80औं बलिदान दिवस मनाउनुको साथ लखिमपुर जिल्ला आग्सुको पहिलो शहीद वेदीको अनावरण। लखिमपुरको चावल धुवामा लखिमपुर जिल्ला समिति आग्सुले मनायो 80औं बलिदान दिवस। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा आग्सु केन्द्रीय उपसभापति दिलीप गजुरेल, निर्दिष्ट वक्ताको रूपमा मूल सचिव नुमल छेत्री, जीडीसीका अध्यक्ष प्रेम तामाङ, जीएसीडीसीका अध्यक्ष हर्क बहादुर छेत्री, आग्सुका प्रक्तन मूल सचिव सञ्जीव छेत्री लगायत विभिन्न अहोदामा रहनुभएका व्यक्तिहरूको उपस्थिति रहेको थियो।
धेरै राम्रो लागेको छ। म एज ए गोर्खा हिसाबमा आजको दिनलाई हामीले कहिले कसरी भुल्न सक्छौँ र आज मलाई लखिमपुर जिल्ला समितिले यहाँ जोडेको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। किन भन्दाखेरि यहाँ आक्सुको लोगोलाई अनावरण गराएको छ र आक्सुको लोगो आसामको धेरै कम्ती जिल्लामा अनावरण भएका छन्। सायद यो दोस्रो पटक होला सायद आक्सुको लोगोलाई अनावरण गराएको छ। र त्योभन्दा सबैभन्दा राम्रो कुरा के छ भन्दाखेरि यो शहीद वेदी हामीले शहीद मेजर दुर्गा मल्लको शालिगको छेउमा बनाएर र आज बलिदान दिवस पनि यही भेगमा यही ठाउँमा मनाएको लागि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यहाँ हामीले कुनै दुई चार कुरा बोल्दा भाषण दिँदा पनि छाती चौडा भएको छ।
अखिल असम गोर्खा छात्र सङ्घ लखिमपुर जिल्ला समितिद्वारा आयोजित आज 80तम बलिदान दिवस आज सावलधुवामा अनुष्ठित भएको छ भव्य तरिकाले।
र म धेरै कुरा भन्दिनँ र श्रोताहरू पनि त्यति हुनुहुन्न, समय पनि भयो, धेरै घर जाने बेला पनि भयो सबैको। र आज यहाँको एउटा महान यो अनुष्ठान आयोजन गरेको युवा युनियनले उहाँहरूलाई धेरै धन्यवाद दिन्छु र मलाई यहाँ यो कुरा बोल्न मौका दिनुभएकोमा म उहाँहरूलाई त्यसको लागि पनि धन्यवाद दिँदै मेरो छोटो वक्तव्य यतिमै सक्छु।
र सबैभन्दा राम्रो कुरा के छ भन्दाखेरि आज यस आयोजनमा गोर्खा जनगोष्ठीको विभिन्न हाम्रो जातीय सङ्गठनहरूलाई निम्ताएर हाम्रो महान मनीषी शहीद मेजर दुर्गा मल्लज्यूको जुन चाहिँ आज उहाँले जुन चाहिँ भारतवर्ष निर्माणको निम्ति उहाँले आफ्नो बलिदान दिनुभएको थियो र बलिदानको जुन चाहिँ त्याग आजको मार्फत आज 140 करोड जनता सुरक्षित छ। र उहाँ केवल मात्र गोर्खा जातिको मात्रै उहाँ स्वतन्त्र सेनानी थिएन, भारत वर्षकै विभिन्न जाति जनगोष्ठीको लागि उहाँ लड्ने एउटा अत्यन्त प्रहरी शहीद मेजर दुर्गा मल्ल हुनुहुन्थ्यो। आज विशेष गरेर 1944 सनमा आजको दिनमै उहाँले इङ्ग्राजको अगाडि उहाँले यो जातिको स्वतन्त्रको लागि, देशको स्वतन्त्रको लागि हाँसी हाँसी उहाँले विशेष गरेर फाँसीको कटघरामा खडा हुनुभयो र तर पनि उहाँले कहिले पनि कम्प्रोमाइज गर्नु भएन। र त्यस्तो महान मनीषीको नाममा आज आसाम तथा भारतवर्षको विभिन्न ठाउँहरूमा हाम्रो गोर्खाली जातीय सङ्गठनहरूले उहाँको बलिदान दिवस नामकरण उद्यापन गरिरहेको छ। र त्यसमा आज गोर्खा डेभलपमेन्ट काउन्सिललाई अतिथिको रूपमा निम्ताको लागि विशेष रूपले अखिल असम गोर्खा छात्र सङ्घ लखिमपुर जिल्ला समितिलाई विशेष रूपले म धन्यवाद दिन चाहन्छु। र यसरी नै आक्सु तथा गोर्खा सम्मिलन आसामको विभिन्न प्रान्तमा मनाइरहेको छ र हाम्रो महान मनीषीहरू आसामको होस् वा भारतवर्षको लागि त्याग र बलिदान दिएको प्रतिजना महान मनीषीको नाममा आउँदो दिनहरूमा हाम्रो जातीय सङ्गठनले यस्तो खालको बलिदान दियोस् वा जन्मतिथिहरू आयोजन गरेर जाओस् भन्ने कुरा म विशेष रूपले उहाँलाई अभिभाषण तथा उहाँलाई शुभेच्छा पनि दिन चाहन्छु।
আমাৰ মাজত উপস্থিত হৈছে অসম জাতীয়তাবাদী যুৱ ছাত্ৰ পৰিষদৰ সাংগঠনিক সচিব পূৰ্ব সতীৰ্থ দাদা প্ৰদীপ শৰ্মা। তেখেত।
अखिल असम गोर्खा छात्र सङ्घ लखिमपुर जिल्ला समितिको उद्योग र चावलदो आञ्चलिक समितिको सहयोगमा यहाँ शहीद मेजर दुर्गा मल्लको मृत्युतिथि साथै आज यहाँ एउटा ठिक भन्न जाँदाखेरि एउटा ऐतिहासिक दिन हो। हामीहरूको इतिहासमा आजको दिन हामीहरूले शहीद मेजर दुर्गा मल्ललाई स्मरण गर्ने जुन एउटा प्रक्रिया हाम्रो व्यवस्थामा छ, त्यसको साथसाथै आज लखिमपुर जिल्ला गोर्खा छात्र सङ्घले एउटा नयाँ निदर्शन देखाएको छ। आज यहाँ शहीदहरूको स्मृतिमा एउटा शहीद वेदी एउटा यहाँ स्थापन गरेर आज उन्मोचन गरियो, त्यसलाई समाजको माझमा आज लिएर आइयो। यो एउटा निदर्शन हो जिल्ला छात्र संस्थाको, लखिमपुर जिल्ला छात्र संस्थाको। र हामी आशा गर्छौँ केन्द्रीय समितिको तर्फबाट आसामका अरू जिल्ला समितिहरूले पनि शहीदहरूलाई स्मरण गरेर हेर्नुहोस्, शहीदहरूको रगतले मात्रै एउटा जातलाई सिङ्गो रूपले यहाँ कुनै पनि देशमा कुनै पनि राज्यमा खडा भएर बोल्न सक्ने शक्ति दिएको छ भने शहीदको रगतले दिएको छ। हेर्नुहोस्, अब तपाईँहरूले हेरेर जानुभयो भने भारत स्वाधीन हुने अगाडिदेखिबाट असममा भएका विभिन्न आन्दोलनहरू, भाषा आन्दोलन, खाद्य आन्दोलन, अस्तित्व रक्षाको आन्दोलन, असम आन्दोलन, भर्खरै भएर गएको का आन्दोलन, सबै आन्दोलनहरूमा जति पनि शहीदहरू हुनुभएको छ उहाँहरूलाई स्मरण गरेर एउटा शहीद वेदी बनाइएको छ। र यो एउटा केन्द्रीय समिति आक्सुको तर्फबाट लखिमपुर जिल्ला समितिलाई हामी विशेष रूपले धन्यवाद ज्ञापन गर्दछौँ।
उहाँ जो प्रथम शहीद हुनुभएको थियो आजाद हिन्द फौजको तर्फबाट, र उहाँको जुन महान त्याग छ, यस महान त्यागलाई आज समग्र भारतवर्षमा विभिन्न संस्था सङ्गठनले स्मरण गर्दैछ।
पदाधिकारीवर्ग मेरो सम्मुखमा उपस्थित हुने सुधीवृन्द, यहाँ धेरै कुराहरू हामीले सुनिसक्यौँ र धेरै भाषणहरू सुन्नु धेरै राम्रो पनि लाग्दैन, त्यसैले म विशेष केही पनि भन्दिनँ।
आज बलिदान दिवसको तात्पर्य हामीले थाहा पाइसक्यौँ।
र यसमा विशेष गरी मेरो तर्फबाट, जेएसएडिसीको तर्फबाट वा हाम्रो जम्मै आसामको गोर्खैको तर्फबाट हामी यो एउटा आह्वान गर्न चाहन्छौँ कि विशेष गरी आजको दिनलाई समग्र भारतवर्षभरि राष्ट्रले चाहिँ बलिदान दिवसको रूपमा अथवा कुनै एउटा दिवसको रूपमा स्मरण गर्नुपर्ने कुरा थियो, हुनुपर्थ्यो।
त्योभन्दा एउटा ठुलो अर्को एउटा उपलब्धि, बलिदान दिवस हामीले यहाँ प्रत्येक वर्ष मनाएका हौँ। ठुलो एउटा उपलब्धि के भनेदेखि आज यहाँ आक्सुले शहीद वेदी एउटा अनावरण गरेको छ। त्यो एउटा ठुलो उपलब्धि हो।
आजसम्म उहाँको यो जुन यत्रो महान त्याग छ, यस महान त्यागलाई सार्वजनिक रूपमा स्वीकृति हामीले पाएको छैनौँ।
र यो जुन आक्सुको जुन जिल्ला समिति हो, भर्खरै गठन भएको जिल्ला समिति हो, त्यो जिल्ला समितिले जुन काम गर्यो त्यो ऐतिहासिक भनेर म अनुभव गर्दछु र त्यसको लागि म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु।
र म आशा राख्दछु र आह्वान पनि गर्दछु भारत सरकारलाई विशेष गरी कि आगामी दिनमा शहीद मेजर दुर्गा मल्लको जुन then हो स्वतन्त्रता सङ्ग्राममा, यो देनको सही मूल्याङ्कन गरेर समग्र भारतवर्षको जनतालाई उहाँको जुन देनलाई जानकारी गराउँदै उहाँको अवदानलाई भावी पिँढीलाई पनि जानकारी गराउने र गोर्खाको एउटा गौरवको जुन कुरा छ, समग्र भारतवर्षको गौरव गोर्खाले गर्वको साथमा यो कुरा राष्ट्रले उदयापन गरेको कुरालाई महसुस गर्ने मौका दिन्छ भनेर हामी आह्वान गर्दछौँ।
आज हामीले धेरै कुरा सुन्यौँ, हाम्रो जातीय चेतनालाई जागृत गर्ने खालका धेरै वक्तव्यहरू हामीले सुन्यौँ। मलाई आशा छ आज हाम्रा यहाँका जति पनि सुन्ने मान्छेहरू छौँ, हाम्रो चेतना निश्चय नै जागृत भएको छ। हामीले यस्ता धेरै कुरा सुन्यौँ जुन कुराले हाम्रा अप्राप्तिहरू, हामीले जुन मर्यादा भेट्नु पर्ने थियो त्यो नभेटेको गुनासोहरू भेट्यौँ। त्यसले जुन हाम्रो मनमा जुन खटपटी ल्यायो, म आशा गर्छु आज हामी जब यहाँबाट जान्छौँ। प्राप्त गर्नुभएको छ श्रीमती कृतिका बरुवा र तेस्रो स्थान प्राप्त गर्नुभएको छ श्री रूपम शइकिया।
आज अखिल असम गोर्खा छात्र सङ्घ लखिमपुर जिल्ला समितिको उद्योगमा र साथै सालदुवा आञ्चलिकको सहयोगमा 80तम बलिदान दिवस पालन र साथै हामी लखिमपुर जिल्लाको एउटा इतिहासमा पहिलोचोटि हामीले एउटा शहीद वेदीको निर्माण गरेका छौँ यस सालदुवा भेटमा।
আমাৰ चित्राङ्कन प्रतियोगितार प्रथम स्थान লাভ কৰিছে শ্ৰীযুতা ৰিমলিপ্ৰিয়া হাজৰিকা। তেখেতক আমি মঞ্চলৈ আহিবলৈ অনুৰোধ জনাইছো। ৰিমলিপ্ৰিয়া হাজৰিকাক আমি মঞ্চলৈ আহিবলৈ অনুৰোধ জনাইছো। আমাৰ উদযাপন সমিতিৰ উপসভাপতি কৃষ্ণ নেৱাৰদেৱক তেখেতক পুৰস্কাৰ প্ৰদান কৰিবলৈ মই অনুৰোধ জনাইছো।
र यो आज शहीद वेदी बनाउने हाम्रो एउटा ठुलो प्रयास थियो, हाम्रो भिजन थियो, जुन चाहिँ लखिमपुर जिल्ला समितिले पहिलो हाम्रो कार्यकारिणी सभामा हामीले यस विषय चर्चा गरेर हामीले पहिलो हाम्रो
এয়া আমাৰ প্ৰথম পুৰস্কাৰ প্ৰাপ্ত শ্ৰীযুতা ৰিমলিপ্ৰিয়া হাজৰিকা।
कार्यकाल भर्खरै 6 महिना हुँदैछ, 6 महिनाभित्र नै हामीले यो पहिलो शहीद वेदी निर्माण गऱ्यौँ र
মধ্যম শাখাৰ প্ৰথম স্থান লাভ কৰিছে শ্ৰীমতী কৃতিকা বৰুৱা। কৃতিকা বৰুৱাক আমি মঞ্চলৈ বিচাৰিছো।
हामी धेरै आज लखिमपुर जिल्ला समस्त लखिमपुर जिल्लाको गोर्खा सब धेरै खुसी छन् कि आज लखिमपुर जिल्लाले एउटा पहिलो शहीद वेदी निर्माण गरेको छ।
কৃতিকা বৰুৱাক আমি মঞ্চত বিচাৰিছো। তেখেত চাগে নাই। তৃতীয় স্থান লাভ কৰিছে শ্ৰী ৰূপম শইকীয়া।
आज आसामभित्र यो दोस्रो शहीद वेदी होला भन्ने लाग्छ सायद मलाई, तर आज लखिमपुर जिल्लाको यो एउटा सफलतामा हामी धेरै खुसी छौँ।
ৰূপম শইকীয়াক
त्यसरी नै हामी हाम्रो शहीदप्रति शहीदले हाम्रो जातिलाई सेवा गरेर जातिको उन्नयनमा आज हामी सुरक्षित छौँ, आज यो माटोमा उभिँदैछौँ, हामी बोल्दैछौँ, हामी खाँदैछौँ, हाम्रो आमालाई हामी आमा भन्दैछौँ भने आज शहीदको रगतले गर्दा, शहीदको बलिदान, शहीदको रगतले, शहीदको आफ्नो प्राणले गर्दा आज
আমি মঞ্চত বিচাৰিছো। ৰূপম শইকীয়া তেখেতলোক দুয়োজন নাই, গতিকে আমি তেখেতসকলক ইয়াত আমাৰ পুৰস্কাৰসমূহ থৈ যাম। তেখেতসকলে এবাৰ আঞ্চলিক সমিতি অথবা উদযাপন সমিতিৰ লগত যোগাযোগ কৰি নিজৰ নিজৰ পুৰস্কাৰ লৈ যাব বুলি আমি আশা ৰাখিছো। र अब हामी বন্তি প্ৰজ্বলন गर्नेछौँ। বন্তি প্ৰজ্বলनमा सबैजना आइदिनुहुन्छ বুলি আমি আশা गर्दछौँ।
हाम्रो यो माटोमा, यो देशमा हामी सुरक्षित छौँ र हामी हाम्रो शहीदलाई हमेसा प्रणाम गर्छौँ।
ধন্যবাদ। জয় গোৰ্খা, জয় গোৰ্খা।
हाम्रो शहीदको जुन चाहिँ एउटा बलिदान छ जातिप्रति, त्यो हामी कहिले भुल्ने छैनौँ।
यो बलिदान दिवस सरकारले मनाओस् नमनाओस्, हामी सबै सङ्गठन मिलेर मनाउनै पर्छन्। किनभने सरकारमा बाटो हेर्नु हुँदैन। हाम्रो चिनारी, हाम्रो परिचय, हाम्रो यहाँको जो हक र स्वाधीनता, हाम्रो जुन हाम्रो स्वाभिमान हामीले यहाँ दर्शाउनु पर्दछ। र अब लखनपुर जिल्ला गोर्खा छात्र सङ्घले जुन एउटा पदक्षेप लियो त्यसका लागि मुरी धन्यवाद ज्ञापन गर्दछु। हामी नेपाली साहित्य सभा वा गोर्खा सम्मेलन सबैले हामीले यहाँ सहयोग गर्दैछौँ, किनभने शहीद वेदी लखनपुर जिल्लामा कतै पनि थिएन र त्यसले गर्दा यो समितिलाई पनि म धन्यवाद ज्ञापन गर्छु। अरू यो दुर्गा मल्ल जुन मेजर दुर्गा मल्ल हामीका सबैको नमन हुन्, जुन देशका लागि उहाँले आफ्नो माने बलिदान दिनुभयो, आफ्नो जीवन बलिदान दिनुभयो। अरू उहाँले आफ्नो परिवार हेर्नु भएन, देश हेर्नुभयो। ब्रिटिसले उनलाई बहुत माने लोभ देखाएको थियो, एउटा माफी माग्न चान्स दिएको थियो, तर उनले देशका लागि त्यो जुन बलिदान दिनुभयो त्यसको नमन गर्दै सरकारले जुन गर्नुपर्ने थियो त्यति गर्न सकेको छैन। तर हामी सरकारमा बाटो हेर्नु हुँदैन। हामी प्रत्येक वर्ष हामीले यो बलिदान दिवस मनाउनै पर्दछ, साथै कटुवाल जयन्ती पनि मनाउनु पर्दछ, साथै बलिदान दिवस चाहिँ हामीले मनाउने अत्यन्त जरुरी छ।
अखिल असम गोर्खा छात्र सङ्घ लखिमपुर जिल्ला समितिले आयोजन गरेको 80तौँ बलिदान दिवसको
किनभने हाम्रो स्वाधीनता सङ्ग्रामको हाम्रो यो आइडेन्टिटी हो, हाम्रो परिचय हो, त्यो हामीले देखाउनु पर्दछ।
जुन आर्ट कम्पिटिसन थियो, त्यो आर्ट कम्पिटिसनको फलाफल हामी घोषणा गर्न जाँदैछौँ।
त्यसले गर्दा आजको दिन ऐतिहासिक दिन भनेर म अनुभव गर्दछु।
तीनवटा शाखामा उहाँहरूले।